हुँदैन र अझै यहाँ 10-12 दिन बस्नुपर्ने छ र डाक्टरले कम्प्लिटली तिमी ठिक भयो जाऊ नभनेसम्म आउने कन्डिसन छैन। त्यही कारणले यहाँहरूको सद्भावले गर्दाखेरि अहिलेसम्म धेरै राम्रो भएको छ। मलाई आफूलाई पनि सुधार भएको लागिरहेछ र हिजोदेखि खाना पनि दिएको छ, अस्तिदेखि थेरापी सुरु गरेको छु। अब प्राइभेट रूपमा आएपछि आइसियुभन्दा अलिक सहज हुन्छ होला। र पहिले इन्जेक्सन यहाँ तिन तिनवटा क्यानुला लगाएको थियो, यहाँ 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 यहाँ, अहिले सबै हटाइदिइसकेको छ, यहाँ मात्रै छ एउटा लगाइरहेको छ।
हेलो हाई सम्पूर्णमा नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा, फेरि अर्को नयाँ भिडियोमा। के छ कस्तो छ सबैजना स्वस्थ व्यस्त हुनुहोला। धेरै समयपछि, धेरै समयको लामो ब्याकपछि फेरि लिएर आउँदैछु तपाईहरुमाझ एउटा नयाँ ब्लगिङ भिडियो, नयाँ र फरक केही इन्फर्मेसन दिने खाले र केही सन्देश जाने खाले, जसले केही मान्छेको दिमागमा पोजिटिभ स्वभावहरू आउन् र उसको कार्यशैली, जीवनशैली र हरकतहरू पनि सकारात्मक हुँदै जाउन्। यस्तै सोचको हिसाबले म नयाँ भिडियो र अरूको भन्दा अलि फरक खाले टपिकमा भिडियो बनाउने गर्दछु। आशा छ पक्कै पनि तपाईहरू मन पराउनु हुनेछ। र धेरै बीचमा ग्यापहरू भइरहेका छन्, धेरै बीचमा समस्याहरू आइरहेका छन्। निरन्तर र रेगुलर काम गर्न निकै कठिन भएको छ। सायद लाग्छ हर कसैलाई पनि, कोही सोसल मिडिया युट्युबर अर्थात् ठुलै मिडियाकर्मी, सञ्चारकर्मीलाई पनि यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने हामी त झन् यसको नयाँ र सिकारु मात्रै हो। आज मात्रै एउटा नयाँ खबर बाहिरिएको छ उहाँको आफ्नै आधिकारिक फेसबुक पेजबाट, जुन खबर अहिले सोसल मिडियामा निकै सकारात्मक र सन्देश जाने खाले र सबैले माया गरेका छन्। यो खबर हो केही दिन अगाडि सुदूरपश्चिम प्रदेशका एकजना अभिभावक देशैभरिमा निकै चर्चा र परिचर्चा कमाएका, विकास र आफ्नो कार्यशैली फरक व्यवस्थापन र धनगढीको विकासको हिसाबमा निकै राम्रो चमत्कार गरेका मेयर एउटा सक्षम व्यक्तित्व गोपाल हमालज्यू। उहाँको विषयमा धेरै अघिदेखि मैले भिडियो बनाउने सोचिरहेको थिएँ, तर समयको अन्य समस्याको कारणले बनाउन सकिरहेको थिएन। योभन्दा अगाडि पनि केही क्लिपहरू, सर्टहरू, रिलहरू बनाउने प्रयास गरेको थिएँ, तर त्यति राम्रोसँग भ्याइएन। यति बेला गोपाल हमालज्यू धनगढी हुँदै भारतको इन्डिया दिल्लीमा आफ्नो स्वास्थ्य उपचारको लागि, आफ्नो स्वास्थ्य अवस्था नराम्रो भइसकेपछि धनगढीदेखि भारतको नयाँ दिल्लीमा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा धेरै सुधारहरू आएको छ भन्ने उहाँको आधिकारिक फेसबुक पेजबाट नै पुष्टि भएको छ। उहाँलाई निकै ठुलो समस्या परेको छ। यति अर्थ भारतमै हुनुहुन्छ। सायद छिट्टै उहाँ सकुशल हुनुहोला र आफ्नो कार्यकक्षमा फर्किनुहोला, यही कामना छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले देश तथा विदेशमा विश्वव्यापी रूपमा उहाँको स्वास्थ्य लाभको कामना गरिरहेका छन्। एकजना मान्छे जो राजनैतिक व्यक्तित्व हुनुहुन्छ, तर उहाँ फरक खाले राजनैतिक व्यक्तित्व हुनुहुन्छ। चिनिएका टप 3 देशभरिका मेयर मध्येको एकजना मेयर हुन्।
सुदूरपश्चिम प्रदेशको धनगढीको मेयर गोपाल हमालज्यू, उहाँको प्रशंसा गरेर सायद अहिलेसम्म कोही व्यक्तिलाई कम ज्यादा बढी भएको छैन, सबैलाई निकै आनन्द आइरहेको छ। र उहाँका यति बेलासम्मका निर्वाचित अवधिदेखि यति बेलासम्मका कार्यशैलीहरू निकै प्रशंसायोग्य नै छन्। एकाध रूपमा नियतवश कसैले उहाँको आलोचना गर्यो होला, बदनाम गर्यो होला, तर स्वाभाविक रूपमा समाजमा निकै राम्रो प्रभाव पारेका, निकै सफल रूपमा देखिएका गोपाल हमालज्यू यति बेला भने निकै चिन्तामा हुनुहुन्छ। उहाँलाई सुधारको प्रक्रिया भइरहेको छ भन्ने कुरा सबैजनालाई अवगत छ र उहाँले आफैले एउटा भिडियोबाट सानो सन्देश दिएका छन् आफ्ना शुभचिन्तक र आफूप्रति सहानुभूति राख्ने सबै आम नेपाली दाजुभाइलाई। त्यसैले हामी कामना गरौँ गोपाल हमालज्यूको यो स्वास्थ्यको समस्या निकै सल्भ हुनेछ, निकै समयभित्र समस्या हल हुनेछ। यो अहिलेको यो अवस्था हेर्दा र गोपाल हमालज्यूप्रतिको सहानुभूति हेर्दा राजनीतिप्रति वाक्क दिक्क भएका नेपाली जनताहरू, हामी नेपालीहरू वास्तवमा राम्रो मान्छेलाई कसरी सपोर्ट गर्छन्, सहयोग गर्छन् र प्रशंसा गर्छन् भन्ने कुरा कसैलाई सोध्नु पर्दैन। यो अहिलेको विषयलाई हेर्ने हो भने निकै सकारात्मक र राम्रो प्रतिक्रिया आएको छ। आशा छ यो सन्देश हुनेछ, सबैलाई सकारात्मक हुनेछ। राजनीतिदेखि वाक्क दिक्क भएका मान्छेहरू, हामी नेपाली पब्लिकहरू वास्तवमा राम्रो मान्छेको खोजीमा छौँ भन्ने कुरा यसैबाट बुझिन्छ। त्यसैले राजनीतिक कर्ममा कोही मान्छे यस्ता पनि छन् जो उदाहरणीय बनेका छन्, जसको नाम सबैको मन, मस्तिष्क र दिमागमा आइरहन्छ र प्रशंसा भइरहन्छ। असल कर्म गर्ने मान्छेको उसको कार्यशैलीको व्यवहारको प्रशंसा कहिले कमी हुँदैन। राजनीतिप्रति घृणा र नेगेटिभ सोच भएका हामी आम नेपाली सही राजनीतिको खोजीमा छौँ, सही देशको एउटा राम्रो अभिभावकको खोजीमा छौँ र समाज, देश र राष्ट्रप्रति चिन्ता र चासोका साथ जनताप्रति निकै उत्तरदायी भएको व्यक्तित्वको खोजीमा छौँ भन्ने कुरा यो अहिलेको मेयर गोपाल हमालको प्रसङ्गबाट प्रष्ट भएको छ। त्यसैले यो अवस्थामा नेपालका विभिन्न खाले व्यक्तिहरूको चर्चा परिचर्चा कम हुने गर्दछ। अझ राजनीतिक गर्ने नेतृत्व नेताहरूप्रति त झनै आलोचना बाहेक अरू केही छैन। त्यसैले गर्दा राम्रो मान्छेको जहिले पनि प्रशंसा हुन्छ र खोजी हुन्छ र देशले माग्छ, समाजले माग्छ र माटोले माग्छ र नेपाल आमाले माग्छ। यही भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि जनाउनुहोला। आगामी दिनमा यस्तै नयाँ नयाँ र अलिकति समयको पाबन्दी भयो भने, समस्याहरू कम भयो भने छिटै नयाँ भिडियोका साथ उपस्थित हुनेछु। तपाईको दिन शुभ रहोस्। All the best. Okay, bye bye all of you. Thank you.